जेनजी अभियन्ता सुदन गुरुङले राष्ट्रपति कार्यालयमा आफूले सचिवलाई समेत थर्काइदिएको बताएका छन्। उनले राष्ट्रपति कार्यालयको पानी समेत पिउन नमानेको र बाहिरबाट मगाएको समेत सुनाए। रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा गुरुङले वार्ताका लागि शीतल निवास जाँदाको अनुभव सुनाएका हुन्। उनले आफू चप्पल लगाएर शीतल निवास पुगेको भन्दै राष्ट्रपति कार्यालयका सचिवले सुट लगाएको देखेपछि रिस उठेको बताए। गुरुङको भनाइ यस्तो रहेको छ, मलाई वार्तामा एक्लै बोलायो, म त जान्न भने, केही नगर्दा त यस्तो छ, म एक्लै गए कस्तो हुन्छ? हाम्रा वकिल ओमप्रकाश सरलाई सोध्न सक्नुहुन्छ। मैले रमण कर्णलाई पनि लिएर गएँ। आर्मीले एकजनालाई पठाउने आदेश छ भन्यो। अह, म त जान्न भनेपछि आर्मीले भित्र कुरा गरे अनि उहाँलाई पनि छिर्न दिए। म त चप्पल लगाएर गएको थिएँ। त्यहाँ कुर्सीमा हामी तीनजना बसिरहेका थियौँ। राष्ट्रपति आउनुहुन्छ भन्ने सोचेको त दुईजना कर्मचारी आए। एकजना ढाका टोपी र सुट लगाएका थिए, उनी सचिव रहेछन्। थुचुक्क पलेटी मारेर बस्नुभयो। रमणजी के छ भनेर सोध्नुभयो। म जुरुका उठेर भने, के छ रे, कसलाई भनेको? ताल यही हो, सुट लगाएर बस्ने, यसरी बोलाउने हो, लाज लाग्दैन? मैले कतिसम्म थर्काएको छु राष्ट्रपति निवासमा। म त लड्ने नै हो, म त मर्ने नै भनेको हो। जेसुकै भन्नुहोस्, मलाई राष्ट्रपति प्रधानमन्त्री थाहा छैन। देशको इज्जत फालेको मान्छेलाई सम्मान गरिँदैन। मैले उहाँलाई बाजे खोइ भने, यही भने, मलाई आउँदैन के हो प्रेसिडेन्ट, म त तपाईँहरूसित कुरा गर्दिनँ, जानुस् भने। एकदम ठुलो सचिव रहेछ, अहिलेको राष्ट्रपति लिएर आउनुहोस् अनि मात्रै वार्तामा बस्छु भने। बिहान 8 बजेदेखि 5 बजेसम्म बस्यौँ। हामी जाने बित्तिकै पानी दिनुभयो। पानी अफर गरेपछि यहाँको पानी खान्न भने, राष्ट्रपति निवासको पानी एक थोपा पनि खान्न भने, घाँटी सुकिया थियो। चिया खानुहोस् भन्नुभयो। म त अशुद्ध हुन्छु, खान्न भने। उहाँहरू हाँस्नुभयो। पछि एकजना दाईलाई बाहिरबाट पानी ल्याउन लगाएर खाएँ। कसले खान्छ विदेशी पानी, लाज शरम नभएको। हाम्रो फर्स्ट माग नै संसद विघटन थियो। राष्ट्रपतिसँग कुरा पुग्यो, आर्मीको चिफ आउनुभयो। तपाईँले भनेकै हुने भयो, बधाई छ भन्नुभयो। एकदम खुसी भएँ। जेनजी साथीहरूलाई हतार हतार फोन गरेर को को हुन्छ तिमीहरू आऊ भने। हाम्रो आन्दोलन अझै जारी छ, एक्लै भए पनि जारी छ। तँलाई साथ दिन्न भने पनि म त लड्ने नै वाला छु। म यस्तै हो, बानी यस्तै हो। जति जेसुकै भन्नु, इन्डियन, चाइनिज, चाङचुङ जे भन्नुहोस्, I don't care. For me my country is above everything. यस्तो बलिदान गरेका छन् हाम्रा भाइहरूले। 80 वर्षमा नभएको परिवर्तन हो यो त। हाम्रो सरकार हो, पब्लिकको सरकार हो। माग पुरा नभए सरकार ढल्छ। जेनजी अभियन्ता सुदन गुरुङले रिपोर्टर्स क्लबमा गरेको पत्रकार सम्मेलनमा हङ्गामा भएको छ। गुरुङको अभिव्यक्तिप्रति असन्तुष्ट जनाउँदै केही पत्रकार र अभियन्ताहरू खनिएपछि झन्डै हात हलालको स्थिति उत्पन्न भयो। मृतकको परिवारसँग बसेर सुदनले मिडियासँग साक्षात्कार गरिरहेका थिए। पत्रकारले सोधेका प्रश्नहरूको उत्तर दिइरहेका थिए। तर अचानक उनलाई बाहिरबाट प्रेस मिटमा छिरेका व्यक्तिले सोध्छन्, ठुलो परिवर्तन भयो भन्नुभयो, आज प्रधानमन्त्रीले पदभार ग्रहण गर्नुभएको छ, 51 मान्छे मारेर ल्याएको परिवर्तन यो 6 महिने अन्तरिम सरकारका लागि हो? प्रत्यक्ष कार्यकारीको मुद्दा कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नु भएको छ र तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँहरूलाई? यसपछि सुदनले सोध्छन्, कहाँसम्म पुगेको छ हजुर नै भन्नु नि त। प्रश्नकर्ताले फेरि भन्छन्, अब केही पनि हुँदैन, 6 महिनापछि तिनै नेता आउँछन्। सुदनले भन्छन्, हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, नेताहरूलाई घरबाट निस्किनै दिन्नौँ। सुदन यतिमै रोकिँदैनन्, एकछिन ल गाइज भन्दै थप्छन्, मैले मान्छे मारेको होइन नि त। प्रश्नकर्ताको प्रश्नले सुदन रिसाउँछन्, चिच्याउँदै बोल्छन्, 80 वर्षको इतिहासमा यो परिवर्तन भएको छ? के यो परिवर्तन होइन? आगलागी हामीले गरेको हो, हामीले सुरुवात गरेको होइन, अन्त्य चाहिँ हामीले गरिदिएको। यसपछि प्रेसमिटमा हङ्गामा मचिन्छ, सबै मान्छे आफ्नै सुरमा बोल्न सुरु गर्छन्। सुदन पोडियमबाट बाहिरिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्यागको घोषणा गरेकी छन्। त्यस लगत्तै सामाजिक सञ्जालमा उनको पक्ष विपक्षमा कमेन्टहरू आए। केहीले उनको यस कदमलाई सकारात्मक रूपमा लिए भने केहीले अवसरवादीको संज्ञा दिए। सोपछि सामाजिक सञ्जाल मार्फत लाइभ आएर उनले आफूले परिवर्तनको एजेन्डा नछोडेको तर पार्टीभित्र बसेर काम गर्न नसक्ने अवस्था आएकाले बाहिर निस्किएको स्पष्ट पारिन्। आफ्नो निर्णयबारे जानकारी दिँदै श्रेष्ठले भनिन्, मैले मन्त्री पद खान जानका लागि पार्टी छोडेको होइन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरूमाझ आएर गर्न खोज्दैछु। उनले आफूलाई निरन्तर साथ दिने पार्टीभित्र र बाहिरका सबै शुभेच्छुकहरूप्रति धन्यवाद ज्ञापन गरेकी छन्। आफूले बोकेको परिवर्तनको एजेन्डालाई नै जेनजी पुस्ताले सडकमा उठाएको बताउँदै अब उनीहरूको आन्दोलनलाई सबैले साथ दिनुपर्ने बेला आएको सुनाइन्। उनले जेनजी आन्दोलनलाई बदनाम गर्ने प्रयास भइरहेको भन्दै त्यसलाई सफल हुन दिन समेत सचेत गराइन्। यो युवा भविष्यले गरेको विद्रोह हो। आज 72 जना हाम्रा भाइ बहिनीहरू बित्नु भएको छ। उहाँहरूको बलिदानलाई यत्तिकै बदनाम गर्ने स्मेयर क्याम्पेन कसैले गर्न हुँदैन, श्रेष्ठले भनिन्। उनले युवाहरूको बलिदानलाई जोगाएर निष्कर्षमा पुर्याउनु पर्ने बताइन्। पार्टी छोड्नुको कारणबारे थप प्रस्ट्याउँदै उनले आफ्नो उद्देश्य परिवर्तन भएको नभई काम गर्ने स्थान मात्र फेरिएको बताइन्। मैले परिवर्तनको एजेन्डा छोडेको छैन, उनले भनिन्।
श्रेष्ठले पुराना दलहरूभित्र रहेका तेस्रो, चौथो र पाँचौं पुस्ताका नेताहरूलाई समेत अब डराएर नबस्न र परिवर्तनको पक्षमा उभिन आह्वान गरिन्। कति डराउने, किन डराउने, आखिर हामी सबैले चाहेको परिवर्तन हो। उनले भनिन् कि हट्नुहोस् कि हटाउनुहोस्। उनले आफूहरू सबैभन्दा पहिले नेपाली भएको र अहिले देशलाई सङ्कट परेकाले दलभन्दा माथि उठेर सोच्नुपर्ने बेला भएको बताइन्। सबैभन्दा पहिला हामी नेपाली हौँ, नेपाललाई गाह्रो परेको छ, अब नेपाललाई यो ठाउँबाट अर्को ठाउँमा लाने जिम्मेवारी तपाईँ हाम्रै हो, नबिर्सौँ, उनले भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी छाडेकी छिन्। रासोपा छोडेको जानकारी दिँदै उनले भनिन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु, मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छाडे। पार्टी केन्द्रीय समितिलाई जानकारी गराउँदै उनले पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्ने तर कहिल्यै गल्ती स्वीकार नगर्ने गरेको उनको भनाइ छ। उनले आफूलाई यो स्वीकार्य नभएकाले पार्टी छाडेको जानकारी गराएकी छन्। गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने उनले भनेकी छन्। पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, पार्टीभित्र आलोचना गर्ने विरुद्ध मिडिया ट्रायल गरेर दुःख दिने र सबैभन्दा माथि नेतालाई राख्ने गरिएको उनको भनाइ छ। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ, उनले भनेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेकी छन्। पदभार ग्रहण गरे लगत्तै उनले जेएनजी आन्दोलनका मृतकलाई शहीद घोषणा गर्ने र प्रत्येक मृतकका परिवारलाई 10-10 लाख दिने निर्णय गरेकी छन्। पुरानो गृह मन्त्रालय परिसरमा बनेको नयाँ भवनमा कार्कीले पद बहाल गरिन्। कार्कीलाई स्वागत गर्न उच्च कर्मचारीहरूलाई बिहानै बोलाइएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्रीपरिषद गठन गर्ने तयारी गर्दै गर्दा सम्भावित मन्त्रीको नाममा कुलमान घिसिङको नाम पनि चर्चामा आएको छ। विद्युत प्राधिकरणमा रहँदा मुलुकलाई लोडसेडिङ मुक्त बनाएको चर्चा बटुलेका घिसिङको नाम सम्भावित ऊर्जा मन्त्रीको रूपमा चलेको हो। यस्तोमा केही अघि प्राधिकरणका निर्देशक रहँदा घिसिङलाई हटाएर निर्देशक बनेका हितेन्द्र देव शाक्य के गर्लान् भन्ने प्रतिक्रिया समेत आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज सानो आकारको मन्त्रीपरिषद गठन गर्ने तयारी गरेकी छन्। जेएनजी प्रतिनिधिहरूसँग कुराकानी गरेर मन्त्रीपरिषद विस्तार गर्न लागेकी हुन्। अन्तरिम मन्त्रीपरिषदका लागि प्रधानमन्त्री कार्कीले शनिबार साँझ आफू निकट रहेका केही व्यक्तिहरूसँग छलफल गरेकी थिइन्। मन्त्रीका लागि कानुनविद ओमप्रकाश अर्यालको नाम करिब करिब निश्चित भइसकेको छ। उनका अतिरिक्त बजारमा धेरै व्यक्तिहरूको नाम चर्चामा आएको छ। पछिल्लो पटक सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश आनन्द मोहन भट्टराई, नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मा, आशिका तामाङ, जेएनजी सुदन गुरुङ, तरानका मेयर हर्क साम्पाङ, वैज्ञानिक महावीर पुन, गायक राजेश पाललाई, पर्वतारोहण सङ्घ अध्यक्ष फुर्गेल्जे शेर्पा, व्यापारी आसिमजङ बस्नेत, पूर्व कर्नेल माधव सुन्दर खड्का, पूर्व डीआईजी रमेश खरेल, विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको नाम समेत चर्चामा आएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले सृजनात्मक युवा पुस्ताको सोच अनुसार भ्रष्टाचार अन्त्य, सुशासन र आर्थिक समानता दिन अठोटका साथ काम गर्न निर्देशन दिएकी छन्। सिंहदरबारमा आज पदबहालीपछि उच्चपदस्थ कर्मचारीलाई निर्देशन दिँदै उनले आफू पदको रसोस्वादन गर्न नभई युवाको जनचाहना अनुसार सेवा गर्न आएकाले 6 महिनाभित्र निर्वाचनबाट नयाँ संसदलाई जिम्मेवारी दिने उद्देश्यका साथ आएको स्पष्ट पारिन्। कुन परिस्थितिबाट अन्तरिम सरकार बन्यो तपाईँलाई विदितै छ। ठूलो जनधनको क्षति भएको छ। मुख्य निकायका प्रमाण र अभिलेख नष्ट हुँदा शून्यमा पुगेका छौँ। सुरक्षा निकायलाई दिइएका सवारी साधन जलेका छन्। हत्या हिंसा भएको छ। अत्यावश्यक निकायलाई छानी छानी आक्रमण गरिएको छ। यसको अनुसन्धान हुन बाँकी छ। उनले भनिन्, नेपाली नै भएर यो काम गरेको हो भने लज्जित हुनुपर्ने हो। यस्तो घटना नेपालमा पहिलो पटक भएको हो। हाम्रा मुख्य भवनहरू अनुहार देखाउन नमिल्ने भएका छन्। यो षड्यन्त्र नियोजित हो कि भन्ने मलाई लागेको छ। अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। प्रधानमन्त्री कार्कीले क्षतिपूर्ति र पुनर्निर्माणका काम देशमा उपलब्ध स्रोत साधन प्रयोग गरेर बनाउनुपर्छ भन्ने आफूलाई लागेको बताउँदै यो मुलुक विरुद्ध गरेको नृशंस कार्यको एकताबद्ध भएर जनतालाई गुहारेर सामना गर्नुपर्नेमा जोड दिइन्। म हिजो महाराजगञ्ज जाँदा त्यहाँ जलेको प्रहरी वृत्त बनाउने जिम्मा त्यहाँका व्यवसायीले लिन्छौँ भने मैले उनीहरूलाई धन्यवाद दिएँ। हामी सबै यसरी नै मिलौँ, एक अर्काको आलोचना नगरौँ, मलाई सहयोग गर्नुहोस्। मुख्य सचिव एकनारायण अर्यालले क्षति भएका सरकारी संरचनाको पुनर्स्थापना गरी सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने चुनौती रहेको बताए। उनले सबै जिल्लाका सरकारी कार्यालय र सुरक्षा निकायका भवनमा क्षति भएको जानकारी दिँदै पुनर्संरचनाका लागि बजेटको व्यवस्था गरी प्राथमिकताका आधारमा पुनर्निर्माण गर्नुपर्ने आवश्यकता औँलाए। जेएनजी समूहको यही भदौ 23 र 24 गतेको आन्दोलनपछिको उत्पन्न स्थितिपछि यही भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीले आज गृह मन्त्रालयका लागि निर्माण गरिएको भवनमा पद बहाली गरेकी हुन्।
जेनजी आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको छ। प्रधानमन्त्री सुशीला कार्कीको पदभार ग्रहण कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले सो जानकारी दिएका हुन्। आन्दोलनमा प्रदर्शनकारी 59 जना, कैदीबन्दी 10 जना र सुरक्षाकर्मी 3 जना गरी 72 जनाको ज्यान गएको मुख्य सचिव अर्यालले बताए। उनका अनुसार 134 जना प्रदर्शनकारी र 57 जना प्रहरी घाइते भएका छन्। भ्रष्टाचार र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध विरुद्ध भदौ 23 गते युवाहरू आन्दोलनमा उत्रिएका बेला प्रहरीसँग झडप भएको थियो। त्यस क्रममा विभिन्न ठाउँमा आगजनी हुँदा पनि विभिन्न व्यक्तिहरूको मृत्यु भएको छ। मृतक सबैको शनाखत हुन सकेको छैन। जलेका ठाउँहरू सफा गर्ने क्रममा शव भेटिने क्रम जारी छ। आज बिहान मात्रै चाबहिल चुच्चेपाटीको भाटभटिनमा 6 जनाको शव भेटिएको स्रोतले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जेनजी प्रदर्शनपछि उत्पन्न परिस्थिति र भएको आगजनीको क्षतिले नेपाललाई खर्बौंको क्षति पुर्याएको बताएका छन्। काङ्ग्रेसको पार्टी कार्यालय पुगेका उनले सिंहदरबार नै जलेको बेला पार्टी कार्यालयको के कुरा गर्ने भन्दै अब सबै नेपाली एक हुनुपर्ने बताए। सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा भनेका छन्, यति बेला म नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा छु। सिंहदरबार नै जलेका बेला पार्टी कार्यालय जलेको केही कुरा भएन। सबैले मिलेर पार्टी कार्यालय बनाउन सकिएला। अब सिंहदरबार भूकम्पपछि बल्ल तल्ल ठडिँदै थियो। अरबौं अरबको क्षति भएको छ। न्याय माग्न जाने हाम्रो ठाउँ छैन। न्याय माग्न जाने ठाउँ सर्वोच्च अदालत, त्यसलाई पनि ध्वस्त बनाइएको छ। सबैको आस्थाको थलो नेपालको संसद, त्यसलाई पनि जलाइएको छ। यो घटना कसरी भयो भन्ने विषय उठान गर्दै भनेका छन्, म जान्दछु जेनजी पुस्ताको निर्दोष भावना जे थियो, माग जे थियो, त्यो मागले कहीँ पनि यो प्रकारको ध्वंसको परिकल्पना गरेको थिएन। शर्माले आन्दोलनमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै अब जेनजीले देखेको सपना पूरा गर्न त्यही खरानीबाट उठ्नुपर्ने बताए। उनले भने, यो जलेको खर्बौं खर्बको सम्पत्ति धुलो भएको छ। यही खरानीलाई हेरेर कसरी उठ्ने, अब त्यता लाग्नु छ। हामी कुन दलका हौँ, कुन उमेरका छौँ, जेनजी हौँ कि होइनौँ त्यो दोस्रो कुरा हो। को काङ्ग्रेसको हौँ, को पुरानो दलका, को नयाँ दलका, ती सबै दोस्रो कुरा। पहिला हामी नेपाली हौँ। नेपालले सबै खरानी भएको विश्व सन्देश दिँदा अब यही खरानीबाट उठ्ने प्रयास आवश्यक छ। हाम्रो नेपाल बनाउन अब फेरि एकपटक हामी जुटौँ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको विघटन अलोकतान्त्रिक र असंवैधानिक रहेको दोहोर्याएको छ। उपसभापति पूर्णबहादुर खड्काले आइतबार विज्ञप्ति मार्फत प्रतिनिधि सभा विघटन विरुद्ध पार्टी रहेको बताएका हुन्। प्रतिनिधि सभा विघटनको कार्य पूर्ण रूपमा अलोकतान्त्रिक र असंवैधानिक भएको उनले बताएका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै उनले प्रतिनिधि सभा विघटनको कार्यले संविधान, संविधानद्वारा प्रत्याभूत नागरिक अधिकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रले राज्यको निर्माण गर्ने संविधानको भावनामा कुठाराघात भएको बताएका छन्। संविधान बमोजिम जनताबाट लोकतान्त्रिक विधि अनुसार निर्वाचित देशकै सर्वोच्च प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको विघटनको कार्य पूर्ण रूपमा अलोकतान्त्रिक र असंवैधानिक छ। खड्काले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस कार्यले देशको संविधान, संविधानद्वारा प्रत्याभूत नागरिक अधिकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने संविधानको भावनामा कुठाराघात भएको छ। यसले लोकतन्त्र र संविधानलाई कमजोर गर्नुका साथै सम्मानित सर्वोच्च अदालतको पूर्ववर्ती सम्बन्धित फैसलाभन्दा विपरीत भएको उनले बताएका छन्। साथै उनले जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको वास्तविक आकलन प्रक्रिया अविलम्ब सुरु गर्न आग्रह गरेका छन्। भदौ 23 र 24 गते भएको घटनाको सम्पूर्ण छानबिन गर्नका लागि माग गरेको स्मरण गराएका छन्। चाबहिल चुच्चेपाटीमा रहेको भाटभटेनी सुपर मार्केटमा 6वटा शव भेटिएका छन्। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले भाटभटेनी सुपर मार्केटमा आगजनी गरेका थिए। शनिबार बेलुकी सफा गर्ने क्रममा शव फेला परेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक शेखर खनालले जानकारी दिएका हुन्। शव पूर्ण रूपमा डढेका कारण पहिचान हुन नसकेको उनले बताए। 6वटा शव फेला परेका छन्। आगोले जलेका कारण शवमा मासु कति पनि छैन, हड्डी मात्र बाँकी छ। उनले भने, सरसफाइका क्रममा शव फेला परेको हो। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक एवं संरक्षक रेशम चौधरीले पार्टी छाडेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूले पार्टी छोडेको घोषणा गरेका हुन्। उनले नयाँ पार्टी घोषणा गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपाल नामको पार्टी उनले घोषणा गरेका हुन्। टिकापुर घटनापछि भूमिगत रूपमा भारी मतले चुनाव जितेका रेशमले पछि आफै संरक्षक भएर पार्टी खोलेका थिए। पछिल्लो समय विभिन्न राजनैतिक मुद्दाहरूमा श्रीमती समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग उनको विवाद बढिरहेको थियो। श्रेष्ठ र चौधरीको समूह फरक फरक थियो। चौधरीले आफैले स्थापना गरेको पार्टीमा अटाउन नसकेपछि छाडेको बताएका छन्।